ए राणा शासन भनेको त यस्तो रहेछ भन्ने कुरा चाहिँ हिजो म माथि नै भएको यो दिउँसै एउटा हुन्छ नि हस्पिटलमा अब त्यत्रो समाज एउटा मान्छेमा होइन एउटा प्रहरीहरूले गरेको एउटा व्यवहार चाहिँ मलाई यो चाहिँ पहिलाको राणा शासन फेरि दोहोरिने हो कि दोहोऱ्याइएको हो कि के हो त?
पनि छु प्रत्यक्षदर्शी, म त्यही छु, म देख्न नसकेर हामीलाई पनि लगाट्यो, धकाल्यो हामीलाई कति।
हजुर
हेर्नुहोस् मेरो घडी फुटेर चौकीमा मैले फ्यालिदिएको छु, घडी फुटेर चाहिँ यस्तो यस्तो निलडाम हुने गरेर हामीलाई प्रहरीले उ गरेको हातपात गरेको छ।
हजुर
महिला प्रहरी खटाइएको छैन, जेन्ट्स प्रहरीले महिलामाथि आक्रमण गरिरहेछ। यो कस्तो प्रहरीको दमन हो?
प्रहरीले पनि के भन्छ, हामी वर्दीवाला देशको रक्षक, देशभक्त। खोइ त वर्दीवाला देशभक्तको कर्तव्य निर्वाह गरेको।
त्यही हो।
म त पाले भन्छु, पाले।
हजुर
हामीले ट्याक्स तिरेर हाम्रो ट्याक्सबाट चाहिँ हामीले वर्दी दिएको रहेनछौँ क्या। नेकपाको चाहिँ पालेहरूलाई चाहिँ नेकपाले वर्दी दिएको रहेछ। किनभने मनिष श्रेष्ठलाई निर्ममतापूर्वक चाहिँ टाउकोमा प्रहार गर्न कसले दियो आदेश?
हजुर
यो जुन छ नि यो हातमा मेरो यस्तो भएको छ होइन, अनि उहाँले चाहिँ मलाई अब भन्नु पनि नमिल्ने अङ्गमा चाहिँ अब लेडिजको हुन्छ नि हो त्यस्तोमा गरेर म त्यसपछि चाहिँ फेन्ट भएछु कि।
हजुर हजुर हो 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 हजुर।
त्यसपछि चाहिँ मलाई लाग्यो कि अब राणा शासन चाहिँ यही रहेछ भन्ने कुरा मैले चाहिँ एकदमै हिजो चाहिँ अनुभव गरेँ कि मलाई खुट्टामा होइन हिर्काएर र यो हातहरूमा हिर्काएर त मलाई खास केही पनि भएन कि, तर मेरो अब लेडिजको अब नहुने अङ्गमा समातेपछि कति मान्छेलाई होइन कति पीडा हुन्छ, उहाँहरू 8-9 जना प्रहरीले कि
हामी पनि पुलिसहरूलाई अरेस्ट गर्नेवाला छौँ कि। अब हामीले चाहिँ गर्न मिल्दैन होला पुलिसलाई अरेस्ट।
उहुँ।
प्रतिकारको रूपमा जेले पाए त्यसले हामी हान्नेवाला छौँ।
उनीहरू त पुलिस is my friend भन्छ नि, जुन राखेको हुन्छ नि त बोर्डमा, they are not our friend के, they are our enemy भयो कि अब
के भन्छ नि एउटा नारी दमन भएको हो कि नारी।
नारी दमन भन्छ नि त।
होइन।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको पुनर्नियुक्ति माग्दै प्रदर्शनमा निस्किएका माथि भएको प्रहरी कुटपिट उप छानबिन समिति गठन भएको।
नमस्कार,
तपाईँको चाहिँ शुभ नाम?
मेरो रमिला कार्की।
हजुर। हिजो ट्रमा सेन्टरभित्र अस्पताल जस्तो संवेदनशील क्षेत्रभित्रै तपाईँमाथि लछार पछार भयो प्रहरीबाट होइन? लछार पछार गरियो कि गर्नुभयो त? भनेको मतलब कतिपय चाहिँ के हुन्छ भने पक्राउ गर्दै गर्दा नियन्त्रणमा जानुपर्छ कि भनेर पछि फर्किने क्रममा त्यस्तो हुन्छ होइन? तपाईँमाथि के भएको खास भन्नु त हिजो?
खास भन्दा हामी बाहिर आन्दोलनको लागि चाहिँ हामी अनामनगरमा थियौँ होइन, हाम्रो टिमहरू। अनि अनामनगरमा हामीले चाहिँ 2 बजेको कार्यक्रम राखेको थियौँ शान्तिपूर्वक कुलमान सरको पक्षमा हामी। र अस्ति जुन हाम्रो यो उता किर्तिपुरमा जुन भयो नि घरपेटीले चाहिँ हजुर यो दिन प्रतिदिन यस्तो किन भइरहेको छ त होइन देशमा भनेर हामी राम्रोको पक्षमा सबैजना बोलौँ न त भन्दाखेरि सबैजनाले यो जुन हामीले आफ्नो होइन आवाजहरू राखेर हामीले कसैले प्ले कार्ड कसैले होइन शान्तिपूर्वक गरिरहेको थियौँ।
हो, घरबेटीले ड्राइभरले मार्नुभयो।
एक्कासी हामीमा के भयो भने एक पुलिसहरूको पनि देखा पर्नु भएको थिएन त्यति बेला। जब हामी अनामनगरको बिचमा पुल क्रस भइसकेपछि पछाडिबाट दौडेर पुलिसहरू लाठी बजार्दै होइन धेरै जमातमा पछाडि हेर्दा पुलिस, अगाडि हेर्दा पुलिस, साइडबाट पुलिस होइन एकदमै धेरै के अब हामी बिचमा होइन तितर बितर उहाँहरूले हामीलाई त्यहाँनिर पार्नुभयो। अनि त्यसपछि त्यो जुन ओह्रालो थियो अनि हाम्रो जुन त्यो यता बुद्धनगर जाने ओह्रालो, त्यहाँबाट हामीलाई चाहिँ ओह्रालोबाट लखटियो। लखटिएपछि महिला कता पुरुष कता होइन भाइहरू भाइ बहिनीहरू अब हामी सबैजनालाई तितर बितर पारियो। उहाँहरूले एक एकजनालाई एउटा कुना कुनामा लगेर एउटा हुन्छ नि एउटा टर्चर जस्तो टाइपले चाहिँ कुट्नुभयो। अब हामी सबैजनाको माझमा पिट्नु भएको भए हामीले देख्थ्यौँ नि त उहाँहरूले कुन कुन चाहिँ एउटा शैली अप्नाउनु भयो, उहाँहरूको फेस हामीले चिन्छौँ भनेर भोलि उहाँहरूलाई अप्ठ्यारो पर्छ भनेर उहाँहरूले त्यस्तो एउटा उ गर्नुभयो कि त्यही मासमा पिटेको भए पनि हामीले रोक्थ्यौँ होला। आखिरी हाम्रो साथीभाइलाई त्यत्रो चोटपटक हामीले लाग्न दिन्थेनौँ होला कि होइन।
हो। अब हामी हिजो ट्रमा सेन्टरमा केन्द्रित हौँ त एकछिन। त्यो हिजोको जुन तपाईँ पहिलोचोटि त्यहाँ समातिने तपाईँ हुनुभयो ट्रमा सेन्टरभित्र होइन?
हजुर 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 हजुर
त्यसपछि तपाईँलाई तानेर उता लगियो जहाँ पुरुष प्रहरीहरू हुनुहुन्थ्यो होइन?
हजुर
नेपालको कानुनले पनि महिला अधिकारको विषय भनौँ अथवा महिला पनि सुरक्षाकर्मीले त्यस्तो विषयमा चाहिँ कसैले नियन्त्रण लिनु पर्यो भने महिलालाई महिलाले लिनुपर्छ भन्ने छ होइन?
हजुर हजुर हजुर।
त्यो अवस्थामा तपाईँ आफैलाई चाहिँ कस्तो महसुस भयो हिजो?
मलाई त हिजोको दिन त म कल्पना सोच्न पनि सक्दिनँ होइन। हिजोको दिन त एउटा राणाकाल एउटा होइन भनिन्थ्यो, राणा शासनमा चाहिँ यस्तो हुन्थ्यो रे भनिन्थ्यो। त्यो चाहिँ मैले हिजो एकदमै महसुस मैले आफूले चाहिँ कल्पना गरिरहेको छु कि ए राणा शासन भनेको त यस्तो रहेछ भन्ने कुरा चाहिँ हिजो म माथि नै भएको यो दिउँसै एउटा हुन्छ नि हस्पिटलमा अब त्यत्रो समाज एउटा मान्छेमा होइन एउटा प्रहरीहरूले गरेको एउटा व्यवहार चाहिँ मलाई यो चाहिँ पहिलाको राणा शासन फेरि दोहोरिने हो कि दोहोऱ्याइएको हो कि के हो त, यो म आफूलाई नै।
हजुर तपाईँ भुइँमा लड्दै गर्दा होइन, चारैतिरबाट पुलिसले घेर्दै गर्दा तपाईँको आँखा सायद खोल्नु भएको थियो भने वरिपरि पुरुष प्रहरीको बुट थियो होइन, कस्तो महसुस गर्नुभयो त्यो भुइँमा लडिरहँदाखेरि?
हजुर हजुर, मैले एकदमै मलाई गाह्रो नै भइरहेको थियो। उहाँहरू 8-9 जना लेडिजहरू होइन, जेन्ट्सहरूले नै मलाई होइन लछार पछार गर्नुभएको थियो। म एक त उहाँहरूले मलाई लछार पछार गर्दाखेरि म एक त जिउ नै मेरो एकदमै गलिसकेको थियो होइन, मेरो मस्तिष्क जिउ सबै गलेर म सोच्न नसक्ने एउटा के भइरहेको छ त भन्दा मेरो एउटा माइनै ममा थिएन कि म एकदमै कता भइरहेको थियो होइन, म कहाँ छु के छु, म अन्यलमा मलाई के भइरहेको थियो म आफूले पनि महसुस गर्न सकिरहेको थिइनँ। र के भयो भने जुन मैले पनि चिन्छु एउटा डिएसपी सर हुनुहुन्छ होइन, उहाँले माइकिङ गर्दै हुनुहुन्थ्यो, उहाँलाई म चिन्छु र उहाँसँग अर्को एउटा प्रहरी उहाँलाई पनि चिन्छु। मैले 3-4 जनालाई चाहिँ एकदमै मैले कैद गरेको छु उहाँहरूको अनुहार होइन।
हजुर
उहाँहरूले चाहिँ म माथि यति धेरै होइन जबरजस्ती मलाई गाह्रो भइरहेको छ, मलाई छोडिदिनुहोस् न, मलाई किन भ्यानमा हाल्नुहुन्छ, मेरो के गल्ती छ भन्दाखेरि पनि उहाँहरूले मलाई भित्र एकचोटि सास फेर्न पनि गाह्रो भइरहेको छ, मलाई भित्रसम्म पुऱ्याइदिनु बरु म भित्र हस्पिटलभित्र बस्न चाहन्छु भन्दाखेरि उहाँहरूले चाहिँ जबरजस्ती मलाई भ्यानमा मात्रै कोच्न खोजिएको थियो। किनकि मैले कसैलाई मारेको थिइनँ, कसैलाई मैले केही गरेको थिइनँ, मैले कसैको नराम्रो बिगारेको थिइनँ। मैले एउटा सबैजनालाई एउटा उज्यालो चाहिन्छ देशको लागि होइन, किन हामी महिलाहरूमा यति हिंसा बढिरहेको छ, हामी अब केही खोज नयाँ सोच र केही खोजको लागि हामी अगाडि बढौँ भनेर हिँड्दाखेरि हामी माथि आज दिउँसै यति धेरै प्रहार भयो कि यो चाहिँ मैले अब राणाका शासन चाहिँ सुरु भएको हो कि
हुन्छ, म तपाईँसँग फेरि एकछिनमा आउँछु। म्याम नमस्ते, हजुर स्वागत छ।
नमस्ते।
शुभ नाम हजुरको?
खुसी लामा। मलाई
हिजोको घटनाको विषयमा, ट्रमा सेन्टरको विषयमा उहाँले भनिहाल्नुभयो, उहाँ जति एकछिनपछि तपाईँमाथि पनि भयो होइन, नियन्त्रणमा लिने काम भयो होला, भयो।
हजुर हजुर,
तर म अर्को प्रश्न गर्छु तपाईँलाई, त्यस बेलाको हस्पिटल जस्तो संवेदनशील क्षेत्रमा तपाईँहरूको आवाज त मानौ सडकमा आन्दोलन गर्दै हुनुहुन्थ्यो जस्तो चर्काचर्की भइरहेको थियो नि त, त्यहाँभित्र त एकदम संवेदनशील ठाउँ हो, किन त्यसरी प्रस्तुत हुनुभयो तपाईँहरू?
होइन होइन, हामी त्यसरी प्रस्तुत भएर हामी कहिले त्यहाँ हस्पिटलमा त्यो बेला त्यसरी प्रस्तुत हामी पहिले भएको होइन। हामी मनिष श्रेष्ठ भाइलाई प्रहरी दमनमा पर्नु भएर घाइते हुनुभएको हुनुहुन्थ्यो। उहाँ ट्रामा सेन्टरमा लगेको हुँदा हामी भाइलाई भेट्नु गएको थियौँ। भाइको उपचार कसरी हुँदैछ भनेर मनिष भाइलाई भेट्नु जाँदाखेरि कसले सूचना गरिदियो प्रहरीलाई। हामी अब एक एकजनालाई मात्रै जान दिन्छ, हाम्रो जमात त अलिकति थियो नि, 10-15 जनाको जमात नै थियो। हामी सबै अभियन्ताहरू मिलेर चाहिँ के भएछ कसो भएछ भनेर हेर्नु जाँदाखेरि प्रहरी यसरी आइपुग्यो कि प्रहरी हिटलर झैँ यस्तो तरिकाले त्यहाँनिर आइदियो कि हामी अलिकति आवाज उठाउन बाध्य भयौँ। हामीले कुनै गल्ती गरेको थिएनौँ नि त्यहाँनिर। हामी एउटा अभियान भाइ मनिष भाइलाई कस्तो छ के छ भनेर बुझ्न मात्रै गएको हो। त्यहाँनिर नारा जुलुस लाउन हामीलाई पनि थाहा छ नि, हामी पनि मानव हो, हस्पिटल जस्तो ठाउँमा त्यस्तो गर्नु हुँदैन भन्ने कुरा हामी सामाजिक दूरीमा कोरोनाको डिस्टेन्समा बसेर हामी त्यसरी क्युमा बसिरहेको थियौँ भाइलाई भेट्नको लागि।
हजुर, तपाईँहरूलाई 2-3 दिनदेखि तपाईँहरू 2-3 दिनदेखि प्रहरीसँग आमुन्ने सामुन्ने भइरहनु भएको थियो होइन, सडकमा कहिले तपाईँहरू कुद्ने कहिले प्रहरीको बिचमा पुग्ने काम भइरहेको थियो, तर त्यसको आक्रोश तपाईँहरूको हस्पिटलभित्र पोखियो कि?
तर प्रहरीले आएर यसरी दमन गरे, यसरी। हजुर हजुर
आक्रोश पोखिनु त स्वाभाविक थियो, तर हस्पिटलमा पोखियो, तपाईँहरूको पनि अलिकति केही गल्ती हो कि भन्ने महसुस गर्नुभएको छ कि छैन?
हजुर, हामीलाई जहाँ हामी आन्दोलन कुलमान सरको लागि आन्दोलन गरिरहेको थियौँ, कुलमान सरलाई फेरि नियुक्त गर्नुपर्छ भन्ने मागको साथले हामीले आन्दोलन गरिरहेको थियौँ। त्यहाँनिर हामीलाई पक्राउ गर्न सकेन प्रहरीले। यस्तो यस्तो ठाउँमा लगेर पक्राउ गर्छ कि प्रहरीले। हेर्नुहोस्, मनिष भाइलाई हिजो मनिष भाइलाई पिट्दाखेरि बन्दुकको नालले कुट्दाखेरि म छु प्रत्यक्षदर्शी भनेको।
ग्यारिजमा।
त्यस्तो गरेर यस्तो भित्रभित्र गल्ली गल्लीमा लगेर एकान्त।
तर उहाँलाई त लट्ठीले हानेको भिडियो भाइरल छ त, मनिषलाई बन्दुकको नालले भन्नुभएको छ तपाईँले।
हजुर, मलाई होइन, बन्दुकको नालले पनि हानेको थियो, पछाडिबाट यसरी हानेको थियो, पछि लट्ठीकेले पनि हान्यो। म पनि छु प्रत्यक्षदर्शी, म त्यही छु, म देख्न नसकेर हामीलाई पनि लगाट्यो, धकाल्यो हामीलाई कति।
हजुर
हेर्नुहोस्, मेरो घडी फुटेर चौकीमा मैले फ्यालिदिएको छु, घडी फुटेको छ।
हजुर
यस्तो यस्तो निलडाम हुने गरेर हामीलाई प्रहरीले उ गरेको, हातपात गरेको छ। महिला प्रहरी खटाइएको छैन, जेन्ट्स प्रहरीले महिलामाथि आक्रमण गरिरहेछ। यो कस्तो प्रहरीको दमन हो?
हजुर। यता म्याम हुनुहुन्छ, नमस्ते हजुर।
नमस्कार।
तपाईँले सिन्दुर लाउनु भएको रहेछ, तपाईँ पनि जानुभएको थियो? यो अबिर लाउनु भएको छ नि त नियन्त्रण।
होइन, बिचरा रातभरि हामीलाई कुरुवा चौकी बाहिर बस्नु भएको छ बिचरा,
म त उहाँहरूलाई रातभरि सेक्युरिटी दिएर पो बाहिरपट्टि बसिरहेको छु।
ए बाहिर बस्नुभएको,
उहाँहरू दुईजना।
हजुर
ए सुरक्षाको लागि भनौँ न, अथवा केही आवश्यक पर्ने हो कि केही चाहिने हो कि, फोन त त्यहाँ मिल्दैन होइन, त्यहाँ बस्न चाहिँ दिँदो रहेछ।
हजुर। बाहिरपट्टि किन नदिने?
तपाईँको अनुभव के छ त? तपाईँको अनुभव हिजो ट्रमा सेन्टरमा हुनुहुन्थ्यो क्यारे होइन तपाईँ पनि?
विषय होइन नि त। हजुर।
त्यो घटनालाई कसरी लिनुभएको छ तपाईँले छोटोमा भनिदिनुहोस् त।
यो घटना मैले कसरी लेखेँ भन्दाखेरि खास गरेर म मनिष भाइको उपचारको लागि म भित्र थिएँ र दिदीलाई पनि कुटपिट गरेर भित्र नै ल्याएको थियो र दिदीको र मनिषको त्यहाँ औषधिहरू र सिटी स्क्यानहरू मैले हेरिरहेको थिएँ। त्यो खण्डमा उहाँहरूमाथि हमला भयो, कुटपिट गरेर उहाँहरूलाई लगिसक्यो। लगिसकेपछि मैले भने कि हेमदाई खै भनेर बाहिर चिच्याउँदाखेरि यसलाई समात कालो मुसो भन्यो। हामीले कालो मुसो पो भनेर पो चिन्दो रहेछ। त्यो बेलामा म बल्ल थाहा पाएँ, होइन हामीले आवाज उठाउन पाउनुपर्छ, नागरिकको आवाज हो यो।
कालो मुसो भनेर कसलाई भनेको तपाईँलाई?
हाम्रो कालो मुसो भनेको हाम्रो हेमदाईलाई चिन्दो रहेछ।
ए कालो मुसो, अँ।
कालो मुसको, कालो मुसो,
कालो मुसो भनेको कि मोसो?
कालो मास्क,
कालो मास्क
ए कालो मार्क्स,
ए कालो मार्क्स।
कालो मास्क भनेर चिन्दो रहेछ
ए
कार्ल मार्क्स भन्नु
हामीलाई।
चिन्दो रहेछ।
न, कालो मार्क्स होइन, कालो मुसो पनि होइन, कार्ल मार्क्स भने।
ए
कार्ल मार्क्स।
अनि जगल्टी भनेर पनि चिन्दो रहेछ।
यो काल मार्क्स भनेको के हो त?
ए जगल्टे, अँ ल ठिक छ, ल ठिक छ, जे होस् तपाईँको त्यो अनुभव रह्यो, फेरि गफ गरौँला। अब पुण्य दाईसँग अघि पनि गफ गऱ्यौँ, यद्यपि तपाईँ होइन त्यो सँगसँगै, तर हिजो अचम्म चाहिँ के भने ट्रमा सेन्टरमा तपाईँहरू त ब्याकमा हुनुहुन्थ्यो, आनन्दले, आनन्द नभनौँ दुखाइ थियो, बसिरहनु भएको थियो, आराम गरिरहनु भएको थियो।
प्रहरीको दमनमा थियो।
हामीले त चिताएकै थिएनौँ कि तपाईँ प्रहरी हिरासतमै पुग्नुभयो भनेर। पछि के भएको दाइ?
होइन, अब उहाँहरूले भनिहाल्नु हो। म चाहिँ विचारमा बहुत स्पष्ट मान्छे, म मोही माग्दा ढुङ्ग्रो यतातिर लुकाउने मान्छे परिन। मेरो अडान, वैचारिक अडान आफ्नो ठाउँमा छ, अरू साथीहरूको आफ्नो होला, हरेकको लोकतान्त्रिक अधिकार हुन्छ। म फेरि पनि के भन्छु भने समाजवादको लक्ष्य पछ्याएको देशभक्तिपूर्ण अडानमा छु भनेर दाबी गरिरहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मातहत चलेको यो नेपाल प्रहरी र यो सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयले जुन ढङ्गले आदेश फर्माएको छ, यसले के देखायो भने यहाँ पुच्छरले कुकुर हल्लाउने सम्भावना बढ्यो, कुकुरले पुच्छर हल्लाउनु पर्छ र निर्घात छुटियो। वास्तवमा त्यहाँ म गएको चाहिँ रमिता हेर्न, तमासा हेर्न, आराम गर्न गएको होइन। मनिष भाइको स्वास्थ्य लाभ कामना गरौँ। म घाइते भए पनि आफै त महादेव उत्तानो टाङ कसले देला बरको स्थितिमा भए पनि त्यहाँ जाउँ, स्वास्थ्य लाभको कामना गरौँ। आनासुकी मानामुठी उपचार गर्न अभाव छ भने केही सहयोग पनि जुटाउने कोसिस गरौँ भनेर गएको त ओहो हो, त्यहाँ त हिटलरी नाजीवादका मर्सिनरिजहरू
हो एकदम
हो,
एकदम खतरनाक किसिमका व्यक्तिहरू त्यहाँ रहेछन्।
पहिलो के फिल्म भएछ हिजो।
म भन्छु देशभक्त समाजवादी भनेर हामी आफूलाई चिनाउँछौँ भने प्रहरीले पनि के भन्छ, हामी वर्दीवाला देशको रक्षक, देशभक्त।
पहिलो नम्बरको फिल्म वान हिजोको ट्रमा सेन्टरमा।
खोइ त वर्दीवाला देशभक्तको कर्तव्य निर्वाह गरेको।
त्यही हो।
म आइजी साहबलाई भन्न चाहन्छु, भेट्न जाने क्रममा पनि छौँ। अहिले त 206वटा मध्ये कतिवटा हड्डी जखम भयो थाहा छैन, खच्याङ खच्याङ यो अवस्थामा जाउँला, फेरि गिरफ्तार गरेर फेरि त्यहाँ झ्यानाकुटी पारेर हालिदेला, फेरि बेहुलो जस्तो बनाएर फेरि कहाँ कहाँ दुखाउला। त्यसैले मैले भन्न खोजेको के भने अब यस्तो खालको मानवाधिकारको बर्खिलापमा कुनै पनि कामहरू गर्ने, हात चम्काउने, आँखा लम्काउने काम नगरियोस्।
यो काट्नु ल, यो हाँसेकोहरू
नेपाल प्रहरीले एउटा स्टेटमेन्ट राखेको रहेछ कि हामीभित्रका केही नकारात्मक तत्त्वहरू जसले दमन गरेको छ त्यसलाई पनि हामीले छानबिन गर्छौँ भन्ने भाव आशय व्यक्त गरेको
हाँसु के हाल्नु, के हाल्नु।
रोको हाल्नु न, रोको हाल्नु न।
छ। र यसमा म धेरै लम्बेतान व्याख्या नगरिकन के भन्न चाहन्छु भने दुधको दुध पानीको पानी छुट्याउने गरी त्यहाँ न्याय होस्।
हुन्छ।
होस्,
रातभरि हिरासतमा राखिएको छ, हतकडी लगाइएको छ। हामीलाई त औषधि उपचार गर्नुपर्ने, भ्यानमा हालेर घर लान लाग्यो भन्ठानेको त कहाँ हुनु, हिरासतमा पो कोच्छ, यस्तो पनि कहीँ हुन्छ?
उहाँहरूले हिजो 12 बजे हामीले देख्दाखेरि मजाले हत्केरी के उहाँहरू कैदी हो, के
हत गढी लगाएको छ। हो
हतकडी लगाएको थियो तपाईँलाई?
उहाँहरूले ज्यान मारेर जानुभएको छ?
कैदी राति 12 बजे हाम्रो मान्छेलाई कहाँ लग्यो भनेर हेर्दाखेरि हतगढी दुई
पुलिसहरू तपाईँलाई हतकडी लगाएको थियो
यो मलाई मात्रै होइन, सबैले।
दुईजनालाई, सबैलाई,
सबैलाई?
सबैजनालाई
हामी सबैलाई, हामीलाई मुनाजी र मलाई दुईटा हातमा लगाएको, मुनाजी र मलाई, अनि त्यो एकजना बहिनी, हामी लेडिजलाई पनि हतकडी लगाएर लगेछ।
लेडिजलाई पनि हतगढी एउटामा। स्वयं दर्शी हामी छौँ राति 12 बजे,
यो त हिटलर भन्दा पनि
हिटलर भन्दा एकदम बढी प्रहरी दमन, नेपालमा प्रहरी दमन धेरै भएछ।
रातिको 12 बजे वीर हस्पिटलमा। यति भयो नि, उनीहरूकै गल्ती छ।
हिजो दरुणमा
हामी
मुनालाई र तपाईँलाई पनि लगाएको।
मुनाजी र मलाई एउटा हातमा, एउटा एउटा हातमा,
सबैलाई लगाएको,
सबैजनालाई लगाएको छ।
हेमराजी र माधव भाइलाई एउटा हो, यसरी लगाएको छ, एउटा एउटा हातमा लगाएको छ।
किन हामी देश विकास गर्न पाइँदैन र देशको लागि सोच्न पाइँदैन?
अब यो एउटा तातो तातो न्युज आएको छ है, तातो तातो खबर
हजुर,
ल ल सुनौ त।
यहाँ हाम्रो प्रिय मित्रले दिनुभएको छ। गुप्ता र श्रेष्ठमाथि प्रहरी कुटपिटको छानबिन गर्न एसएसपी बज्राचार्यको नेतृत्वमा समिति भन्नाले हामीमाथि पनि हो यो जुन ढङ्गको, यसैबाट थाहा हुन्छ कि
हो।
विरोध गर्नुपर्छ, हामीले विरोध गर्नुपर्छ यसमा।
इन्साफ र न्याय मिल्छ र यसमा सरकारले निगरानी राखेको छ र एसएसपी साहबलाई जसले छानबिनको नेतृत्व गर्नुभएको छ उहाँले यथार्थ रिपोर्ट दिएर
कसलाई भनेको छ पुण्य सर एकपल्ट भन्नु।
यो पढेर म सुनाइदिउँ।
त्यो नेतृत्व गर्ने प्रहरीलाई
पढेरै सुनाइदिनुहोस् न।
ल यो राम्रै न्युज। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको पुनर्नियुक्ति माग्दै प्रदर्शनमा निस्किएका माथि भएको प्रहरी कुटपिट उप छानबिन समिति गठन भएको छ। Good news.
हो, यति
प्रहरी माथि कुटपिट रे?
होइन, प्रहरी कुटपिट उप, प्रहरी कुटपिट भने प्रहरीले डन्डा हानेको
हो नि, यसको लागि हामी सबै घोर निन्दा गर्दछौँ।
किरण बज्राचार्यको नेतृत्वमा भएछ, किरण बज्राचार्यको।
किन नउ गर्ने?
र यसमा राजेश रिमाल र विनोद प्रदीप बस्याल पनि छन् रे। अब एक हप्ताभित्र यसको सबै कार्यादेश म्यान्डेट दिएको छ र यहाँ भनेकै छ बबर महल आदि इत्यादिमा भएको कुटपिट भनेको छ। यो सायद हामीलाई
हुन्छ। हस् पुण्य दाइ, यतापट्टि यता सर हुनुहुन्छ।
वर्डहरू
नमस्ते हजुर। उतापट्टि तपाईँको स्वर त ठुल्ठुलो थियो सडकमा होइन, अहिले भाँसिएछ।
जस्तो हिजोको जुन बबर महलको जुन आन्दोलन हामीले लिएर गइरहँदा जुन नेपकाका पालेहरूले जुन हामीलाई प्रहार गरियो, म त पाले भन्छु, पाले।
हजुर, हजुर,
हामीले ट्याक्स तिरेर हाम्रो ट्याक्सबाट चाहिँ हामीले वर्दी दिएको रहेनछौँ क्या। नेपकाको चाहिँ पालेहरूलाई चाहिँ नेकपाले वर्दी दिएको रहेछ। किनभने मनिष श्रेष्ठलाई निर्ममतापूर्वक चाहिँ टाउकोमा प्रहार गर्न कसले दियो आदेश? यसको लागि भोलि हामी मानव अधिकारमा हामी जान्छौँ, मानव रक्षाको लागि। र अर्को कुरो, जुन टाउको फोडिरहँदा उनीहरूले कुट्नु पाउने अनि कुटेर चाहिँ उसको चाहिँ समस्या समाधान नगर्ने, जस्तो हाम्रो पुण्य गौतम दाईलाई 3 महिनाको बच्चा र 4 महिनाको बच्चा जस्तो चाहिँ झोलुङ्गो खेलाइरहेको छ। अब जहाँ दिदीबहिनीहरू छ ट्रमामा देखेँ मैले, जुन महिलाको संबेदनसिल अङ्गहरूमा हातपात लगाइएको छ अनि नारी रक्षा नगर्ने, आम 3 करोड जनताको चाहिँ रक्षा नगर्ने अनि जे पाए त्यो गर्ने। मेरो पनि चाहिँ मैले पनि फोटो राखेको छु, मलाई पनि प्रहार गरेको, त्यो चिजहरू लिएर मानव अधिकारमा अब हामी ढकढक्याउँछौँ।
ठिक छ। ल यतापट्टि
मलाई त्यो होइन, यस्तो के भयो भने होइन, यो जुन छ नि यो हातमा मेरो यस्तो भएको छ होइन, अनि उहाँले चाहिँ मलाई अब भन्नु पनि नमिल्ने अङ्गमा चाहिँ अब लेडिजको हुन्छ नि हो, त्यस्तोमा गरेर म त्यसपछि चाहिँ फेन्ट भएछु कि।
यहाँ यस्तो चोट लागेको भरी फुटेको छ।
त्यसपछि चाहिँ मलाई लाग्यो कि अब राणा शासन चाहिँ यही रहेछ भन्ने कुरा मैले चाहिँ एकदमै हिजो चाहिँ अनुभव गरेँ कि सायद मेरो भिडियोहरू पनि हेर्नु भएको छ होला होइन। मेरो खुट्टामा पनि धेरै नै बुटले हानेर यो जुन यस्तो एकदमै चोट होइन लगाइएको छ है।
ए
होइन, यो यसरी यो मलाई खुट्टामा होइन हिर्काएर र यो हातहरूमा हिर्काएर त मलाई खास केही पनि भएन कि, तर मेरो अब लेडिजको अब नहुने अङ्गमा समातिसकेपछि कति मान्छेलाई होइन कति पीडा हुन्छ। उहाँहरू 8-9 जना प्रहरीले कि मैले उहाँहरूको अनुहार पनि म चिन्छु कि यसको लागि म पनि भोलि मानव उसमा चाहिँ म पनि जाँदैछु दाईहरूसँग होइन। यो किनकि हामी लेडिजलाई दिउँसै हामी उहाँहरू त हाम्रो सुरक्षाको लागि छ भन्ने सोचेको थिएँ, अब उहाँहरू सुरक्षाको लागि हुनुहुँदो रहेनछ भन्ने कुरा चाहिँ मैले महसुस गरिरहेको छु। त्यसको लागि चाहिँ भोलि म उता
हुन्छ। यहाँहरू बिचमा जे जस्तो भयो होइन, र त्यसको शीघ्र स्वास्थ्य लाभको कामना र न्याय प्राप्ति होस् होइन, अन्यायमा पर्नु
हिजो हामीलाई अपहरण तरिकाले गिरफ्तार गरिएको छ। रात 18 घन्टा पानी पनि नखाइकन, 18 घन्टा पानी पनि नखाइकन अनसन बसेर बल्ल आज 18 घन्टामा हामीलाई बल्ल रिहाई गरेको छ।
हुन्छ, छानबिन ठिक छ,
अनसन बसेको कारणले मात्रै पानी पनि नखाइकन हामी 6 जना पानी पनि नखाइकन अहिले 18 घन्टासम्म अनसन बसेर हामी बल्ल छुटेको छौँ।
ल हुन्छ, समय दिनुभयो। यता नमस्ते हजुर, शुभ नाम हजुरको?
नमस्ते, एनिजा थापा होइन। मलाई चाहिँ यो हिजोको जुन इन्सिडेन्ट भयो यसमा चाहिँ एकदमै के अरे
दुःख त लागिहाल्छ
हजुर, त्यसमा लागिराखेको छ होइन। म चाहिँ के भन्न चाहन्छु भने अब जुन यो ट्रिटमेन्टमा हेमराज थापा होइन, रमिला दिजु भयो, मनिष अरू मुना श्रेष्ठ दिजुहरू भयो नि, यो सबै ट्रिटमेन्टहरू चाहिँ अब पुलिस डिएसपी जसले उनीहरूलाई एट्याक गरेको छ उनीहरूले नै गरिदिनुपर्छ होइन। अनि यो हामी के अरे पर्सनल्ली गर्नेवाला छैन। अनि अब यसमा चाहिँ होइन एप्लिकेसन लेटर पनि हामी लेखेर दिनेछु होइन। मनिषको जुन त्यस्तो के अरे इन्सिडेन्ट भएको छ, अब त्यतिखेर उसको डेथ भएको भए त्यतिखेर के गर्ने होला? त्यो पाटनमा जुन पुलिसलाई त्यतिखेर गर्दाखेरि त कस्तो होइन मान्छेहरूलाई के अरे त्यहाँ भनौँ न अरेस्ट गरेर लग्यो भनेपछि हामी पनि पुलिसहरूलाई अरेस्ट गर्नेवाला छु कि।
ओहो।
अब हामीले चाहिँ गर्न मिल्दैन होला पुलिसलाई अरेस्ट।
प्रतिकारको रूपमा जेले पायो त्यसले हामी हान्नेवाला छौँ।
उनीहरू त पुलिस is my friend भन्छ नि, जुन राखेको हुन्छ नि त बोर्डमा, they are not our friend के, they are our enemy भयो कि अब
रानी के भन्छ नि, एउटा नारी दमन भएको छ कि नारी।
नारी दमन भन्छ नि त।
होइन। अनि त्यही भएर यो police is not our friend होइन, उनीहरूलाई पनि हामी अब अरेस्ट गर्ने।
अब नारीहरू एकजुट हुनुपर्ने छ।
हुन्छ है त, हस् हस्
त्यही हो।
ए लास्टमा हामी एकपल्ट
धेरै
लास्टमा मनिषलाई
लास्टमा मनिष भाइको लागि, मनिष श्रेष्ठको लागि सबैले उहाँको
हजुर अँ।
गेट वेल।
सुस्वास्थ्यको कामना गर्दै गेट will सुन भन्न चाहन्छु है मनिष भाइको लागि।
ल हस् है त।